इजकिएल 5 अध्याय। अब हे मानिसको छोरो, एउटा लाग्ने तरबार लिई र त्यो हजामको छुरा जस्तै प्रयोग गरेर त्यसले आफ्नो कपाल र दारी खौरी। त्यसपछि जोख्नलाई तराजु लिई र ती कपाललाई भाग भाग गर। जब तेरो घेराका दिन समाप्त हुन्छन्, रौँको एक तिहाईलाई सहरभित्र आगोमा जलाइदे, अर्को एक तिहाईलाई चाहिँ सहरका चारैतिर तरबारले टुक्रा टुक्रा पारिदे र बाँकी एक तिहाई चाहिँ हावामा उडाइदे, किनकि तिनीहरूलाई म तरबारले खेद्नेछु। तर तैँले कपालको केही भाग लिएर आफ्नो लुगामा बाँधेर राख, फेरि तीबाट पनि केही लिएर आगोमा जलाइदे। तीबाट इजरायलका सबै घरानामा एउटा आगो फैलिनेछ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यरूशलेम यही हो जसलाई मैले जाति जातिहरूको केन्द्रमा बसालेको छु, जसका चारैतिर देशहरू छन्। तापनि आफ्नो दुष्ट्याइमा त्यसका चारैतिर भएका जाति जाति र देशहरूभन्दा त्यो अझ बढी मेरो नियमहरू र विधिहरूका विरुद्धमा बागी भएकी छ। त्यसले मेरा नियमहरूलाई इन्कार गरेकी छ र मेरा विधिहरूमा हिँडेकी छैन। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, आफ्ना चारैतिरका जाति जातिहरूभन्दा तिमीहरू अझ बढी नियम पालन नगर्ने भएका छौ र मेरो विधिहरूमा चलेका छैनौ अथवा मेरा नियमहरू पालन गरेका छैनौ। तिमीहरूका चारैतिर भएका जातिहरूका चाल बमोजिम पनि तिमीहरू चलेका छैनौ। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे यरूशलेम, म नै तेरो विरुद्धमा भएको छु। म स्वयं ती जातिहरूका सामुने तँलाई दण्ड दिनेछु। म तेरा घिनलाग्दा देवताहरूको कारण तँलाई म यस्तो गर्नेछु, जो मैले अघि कहिले गरेको थिइनँ र न फेरि कहिले गर्नेछु। यसकारण तँ भित्रै बुवाहरूले छोराछोरीहरूलाई र छोराछोरीहरूले बुवाहरूलाई खानेछन्। म तँमाथि दण्ड ल्याउनेछु र तेरा बाँचेकाहरू सबैलाई बतासमा तितर बितर पारिदिनेछु। जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, तेरा सबै घिनलाग्दा मूर्तिहरू र तैँले गरेका घृणित व्यवहारबाट मेरो पवित्र स्थानलाई तैँले बिटिलो पारेको कारण म तँबाट मेरो निगाह हटाउनेछु। मेरो नजरले तँलाई टिठ्याउने छैन, न त म तँमाथि दया देखाउनेछु। तँ भित्रै तेरा मानिसहरूको एक तिहाई रुढीले वा अनिकालले नष्ट हुनेछन् र एक तिहाई चाहिँ तेरा पर्खालहरूको बाहिर तरबारले मर्नेछन् र एक तिहाई चाहिँ चारैतिर तितर बितर म पार्नेछु र नाङ्गो तरबारले म तिनीहरूलाई खेद्नेछु। तब मेरो रिस थामिनेछ र तिनीहरूका विरुद्धमा भएको मेरो क्रोध शान्त हुनेछ। म यसरी मेरो बदला लिनेछु। मेरो क्रोध तिनीहरूमाथि खन्याइसकेपछि तिनीहरूले जान्नेछन् कि म परमप्रभुले नै आफ्नो जोशमा यो कुरा भनेको हुँ। म तँलाई तेरा चारैतिरका जाति जातिहरूको बीचमा र तेरो छेउबाट भएर जानेहरू सबैको दृष्टिमा भग्नावशेष र खिस्सीको पात्र तुल्याउनेछु। जब म रिस, क्रोध र गालीसित वा खिस्सीमा तँलाई सजाय दिन्छु, तब त तेरा चारैतिर हुने जाति जातिहरूमा तँ गाली, खिस्सी, चेतावनी र डरलाग्दो पात्र हुनेछस्। म परमप्रभुले नै यो भनेको हुँ। जब म तँलाई अनिकालको घेरा, मेरा घातक र नष्टकारी बाणहरू छोड्नेछु, तब म तँलाई नाश नगरी छोड्ने छैन। म तँमाथि झन बढी अनिकाल ल्याउनेछु र तेरो अन्नको मूल नै रोकिदिनेछु। म तेरो विरुद्धमा अनिकाल र जङ्गली जनावरहरू पठाइदिनेछु र तिनीहरूले तँलाई निर्वंश तुल्याउनेछन्।
रूढी र रक्तपात तेरो बीचमा भइरहनेछन्। म तँमाथि तरबार चलाउनेछु। म परमप्रभुले नै यो भनेको हुँ।